दर्शकबिन, सिटी नेपाल टिभीमा यहाँलाई स्वागत छ। पूर्व सभामुख महराले सफाई पाएका छन्। जिल्ला अदालत काठमाडौँले पूर्व सभामुख कृष्णबहादुर महरालाई बलात्कार सम्बन्धी मुद्दामा सफाई दिएको हो। सोमबार जिल्ला न्यायाधीश अम्बर राज पौडेलको इजलासले महरालाई सफाई दिएको श्रोतेदार आनन्द प्रसाद श्रेष्ठले जानकारी दिए। जिल्ला अदालतले महरा विरुद्ध अभियोग दाबी नपुग्ने भन्दै सफाई दिएको हो। प्रतिवादी कृष्णबहादुर महराले तत्काल अनुसन्धानको क्रममा र अदालतमा दिएको बयान जाहेरी दिने महिलाले घटना घटेको दिन महरा आफ्नो डेरामा आउँदै नआएको र आफूलाई कुटपिट नगरेको भन्ने बयान दिएको, परीक्षणका लागि पठाइएको गिलास र चस्मामा रहेको औंठा छाप महराको औंठा छापसँग तुलनात्मक रूपमा नमिलेकाले महरा निर्दोष ठहर भएको श्रोतेदार श्रेष्ठले जानकारी दिए। महराको पक्षबाट रमण श्रेष्ठ, शेरबहादुर केसी, लव मैनाली, दिनमणि पोखरेल, भीमार्जुन आचार्य लगायतले बहस गरेका थिए। सरकारी पक्षबाट उमाकान्त खनाल लगायत वकिलहरूले जवाफ दिएका थिए। संघीय संसद सचिवालयमा कार्यरत कर्मचारी रोशनी शाहीमाथि बलात्कारको प्रयास गरेको आरोपमा महरा विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरिएको थियो। अदालतले सफाई दिएसँगै महरा सोमबार नै जेलमुक्त भएका हुन्। पूर्व सभामुख महराले आफूमाथि बलात्कार प्रयासको आरोप लागेपछि असोज 14 गते राजीनामा दिएका थिए। जिल्ला अदालत काठमाडौँले गत कार्तिक 18 गते निवर्तमान सभामुख महरालाई बलात्कार प्रयासको आरोपमा पूर्व पक्षका लागि थुनामा पठाएको थियो। दर्शकबिन, तपाईलाई यो समाचार कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। थप नयाँ अपडेट लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि सिटी नेपाल टिभीलाई लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई बिदा दिनुहोस्। हस्त नमस्ते। दर्शकबिन, सिटी नेपाल टिभीमा यहाँलाई स्वागत छ। पूर्व सभामुख महराले सफाई पाएका छन्। जिल्ला अदालत काठमाडौँले पूर्व सभामुख कृष्णबहादुर महरालाई बलात्कार सम्बन्धी मुद्दामा सफाई दिएको हो। सोमबार जिल्ला न्यायाधीश अम्बर राज पौडेलको इजलासले महरालाई सफाई दिएको श्रोतेदार आनन्द प्रसाद श्रेष्ठले जानकारी दिए। जिल्ला अदालतले महरा विरुद्ध अभियोग दाबी नपुग्ने भन्दै सफाई दिएको हो। प्रतिवादी कृष्णबहादुर महराले तत्काल अनुसन्धानको क्रममा र अदालतमा दिएको बयान जाहेरी दिने महिलाले घटना घटेको दिन महरा आफ्नो डेरामा आउँदै नआएको र आफूलाई कुटपिट नगरेको भन्ने बयान दिएको, परीक्षणका लागि पठाइएको गिलास र चस्मामा रहेको औंठा छाप महराको औंठा छापसँग तुलनात्मक रूपमा नमिलेकाले महरा निर्दोष ठहर भएको श्रोतेदार श्रेष्ठले जानकारी दिए। महराको पक्षबाट रमण श्रेष्ठ, शेरबहादुर केसी, लव मैनाली, दिनमणि पोखरेल, भीमार्जुन आचार्य लगायतले बहस गरेका थिए। सरकारी पक्षबाट उमाकान्त खनाल लगायत वकिलहरूले जवाफ दिएका थिए। संघीय संसद सचिवालयमा कार्यरत कर्मचारी रोशनी शाहीमाथि बलात्कारको प्रयास गरेको आरोपमा महरा विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरिएको थियो। अदालतले सफाई दिएसँगै महरा सोमबार नै जेलमुक्त भएका हुन्। पूर्व सभामुख महराले आफूमाथि बलात्कार प्रयासको आरोप लागेपछि असोज 14 गते राजीनामा दिएका थिए। जिल्ला अदालत काठमाडौँले गत कार्तिक 18 गते निवर्तमान सभामुख महरालाई बलात्कार प्रयासको आरोपमा पूर्व पक्षका लागि थुनामा पठाएको थियो। दर्शकबिन, तपाईलाई यो समाचार कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। थप नयाँ अपडेट लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि सिटी नेपाल टिभीलाई लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई बिदा दिनुहोस्। हस्त नमस्ते।